दर्शकबिन नमस्कार। एपी सेन्टरको बहसमा यहाँलाई हार्दिक स्वागत छ। कतिपय सार्वजनिक महत्त्वका चर्चाका र सार्वजनिक रूपमै बहस वाञ्छनीय ठानिएका विषयमा हामी बहस गर्छौँ भने कतिपय चाहिँ नयाँ विषयलाई बहसका लागि आमन्त्रण पनि गर्दैछौँ। डाक्टर गोविन्द केसीको अनसन र त्यो प्रकरण पश्चात अब फेरि पनि देश समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको जुन नारा छ, कतिपयले त त्यसलाई कटाक्षका रूपमा पनि हेर्न बुझ्न थालिसकेका छन्। खैर, आफ्नो आफ्नो दृष्टि होला। हामी ठुलो स्तरको आर्थिक विकास पूर्वाधार निर्माणका लागि वैदेशिक ऋण अथवा सहायता भन्ने विषय जहिले पनि चर्चा थियो, आज झन् त्यो पेचिलो बन्दै गएको छ। विशेष गरी ओबिओआर चीनसँग भएको सम्झौता पश्चात त त्यो प्रत्युत्पादक हुन्छ कि उत्पादक हुन्छ भन्ने कोणबाट बहस हुन थालेका छन्। आज हामी विदेशको ऋण बन्ने आयोजनाको औचित्य बारेमा बहस गर्दैछौँ। यो बहसमा सहभागी हुनुहुन्छ विश्लेषक विष्णु सापकोटा, त्यसैगरी अर्का विश्लेषक अरुण कुमार सुवेदी र अर्थशास्त्री डाक्टर गोविन्द थापा। तिनैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा विष्णुजीबाटै जान्छु।
धन्यवाद।
यो बहस कति वाञ्छनीय हो आजका दिनमा?
यो बहस एकदमै वाञ्छनीय हो। किन वाञ्छनीय हो भने अब तपाईँले बहस गरौँ भनेर हामी आइयो त्यस कारण मात्रै वाञ्छनीय होइन गर्यो।
त्यसको वाञ्छनीयताको पुष्टि त उपस्थितिले गराइसक्यो।
मलाई के लाग्छ भने नेपालको जुन प्रजातान्त्रिक प्रक्रियाको फेज भनौँ, एक हिसाबले 2007 सालबाट सुरु भयो र सरसर्ती हेर्दा नेपालमा यो एडको कुरा, तपाईँले विदेशी सहयोगको कुरा पनि त्यही 1950को दशकबाटै सुरु भएको देखिन्छ भने देशले राजनीतिक प्रक्रिया यति धेरै यसरी पार गरेर यहाँसम्म आइएको छ भने हामी अहिले कहाँ पुगेका छौँ गर्दा देशको आवश्यकता के हो भन्ने एउटा भइहाल्यो। दोस्रो कुरो यो फरेन एडको यो अन्तर्राष्ट्रिय रूपमै त्यो के थियो 50-60 वर्ष पहिले र अहिले के छ, पहिला फरेन एड किन हुन्थ्यो अथवा वैदेशिक सहायता कस्तो हिसाबले दिइन्थ्यो र नेपालको आवश्यकता के थियो र अहिले नेपाल जहाँ पुगेको छ र अब यहाँबाट जहाँ पुग्छु भनेको छ त्यो हिसाबमा मलाई लाग्छ धेरै कुरा फेरिएको छ। जस्तै नेपालमै 2046 पछि 1990 पछिको भनौँ न प्रजातन्त्र पछिको दशकमा एउटा खालको थियो बुझाइ, कस्तो चाहिन्छ भन्ने एउटा थियो, त्यसलाई कसरी बुझ्ने भन्ने एउटा थियो भने अहिले नयाँ संविधान भएर अहिले जुन नयाँ सरकार स्थापित भएको छ र अघि तपाईँले परिचयमै भन्नुभयो अब एउटा समृद्धिको तर्फको यात्रामा छौँ गर्दाखेरि यो गुणात्मक रूपमा नेपालले जुन राजनीतिक फड्को मारेर नयाँ चरणमा आएको छ त्यस चरणमा यो विषयलाई कसरी हेर्ने एक, र दोस्रो वैदेशिक सहायता लिने नलिने विषयहरू राष्ट्रिय प्राथमिकतामा कसरी छलफल हुने र राजनीतिक दलहरूले त्यसको बारेमा भिजन कसरी बनाउने भनेर त्यस्तो भए जस्तो मलाई लाग्दैन। त्यस हिसाबले पनि मैले यसलाई यसरी टुङ्ग्याउँछु। अब 1990बाट भनौँ अथवा 46-47बाट चाहिँ मोटामोटी जस्तो छ त्यस्तै चलिरहेको एउटा स्थिति थियो, तर नयाँ यो संविधान सभाको जुन प्रक्रिया भयो नि त्यहाँसम्म आउँदाको मलाई लाग्छ एउटा मुख्य फेज एउटा थियो। त्यसपछि नयाँ संविधान निर्माण भएपछि यो विषयलाई हेर्न चाहिँ छिटपुट हिसाबमा फरक खालका धारणा देखिन्छन्, तर पनि धारणा हुनुपर्ने के हो भने एउटा राष्ट्रिय धारणा बन्न मलाई लाग्छ यो बहस चाहिँ जरुरी छ।
त्यो धारणा पनि त नीति निर्माण दलहरूको स्ट्यान्ड सँगसँगै सञ्चार माध्यमले गर्ने यस्ता किसिमका बहसले पनि त यसलाई सहयोग गर्ला नि।
होइन, त्यसले पनि पक्कै गर्छ। नभए के भने ठिक छ, के हो त वैदेशिक सहायता, एक त अघि मैले भने अब छलफललाई समय भयो भने त्यहाँ आउँला, कुनै पनि मुलुकले अर्को मुलुकलाई किन सहयोग गर्छ भन्ने त्यहाँबाट सुरु हुन्छ एक। दोस्रो, हामी अझै लिन पर्ने ठाउँमा कस्तो कस्तो एरियामा लिनुपर्ने अथवा नपर्ने, अथवा हाम्रो 20-30 वर्षमा पनि हामीले सधैँभरि लिनुपर्ने ठाउँमा हुने हो कि नहुने हो, योजना के हो, यी सबै कारणले गर्दा हामी अहिले कहाँ छौँ, अन्तर्राष्ट्रिय रूपमा त्यसको आर्किटेक्चर भनौँ न कहाँ छ र हाम्रो अबको भिजन के हुनुपर्ने हो भनेर मलाई लाग्छ छलफल त हुनैपर्छ।
अरुणजी, जब जब चीनमा नेपालको उच्च स्तरको भ्रमण हुन्छ, चीनबाट लगानी आउने आउने भन्ने खालका कुराहरू हुन्छन्, त्यति बेला यसलाई चाहिँ निस्तेज तुल्याउन हो अथवा त्यो साँच्चीकै आवश्यक भएर हो, यी बहसहरू चाहिँ स्वतःस्फूर्त हो अथवा प्रायोजित रूपमा आउँछन्?
होइन, अहिले चाहिँ चीनबाट आउला आउला जस्तो भनेर अलिअलि कम लागेको हो कि जस्तो देखिएर तपाईँलाई त्यस्तो लाग्यो हो। तर के भने वर्ल्ड ब्याङ्कबाट आएका केही परियोजना पनि यस्तो चाहिँ बहस पहिले भएकै हो। भारतबाट आएका सहायतामा पनि यस्तो बहस भएकै हो। भारतको पैसा अराष्ट्रवादी, बाँकी विश्वको पैसा राष्ट्रवादी भन्ने सम्मका बहस पनि भएकै हुन्। त्यसकारण यो चीनबाट आएको आउला आउला भनेर कम लागेको स्थितिलाई मात्रै मा यो बहस भयो भन्ने त्यो चाहिँ के छ भने तपाईँले अब इन्डिकेट गरेको त पक्कै पनि चाहिँ ओबिओआर अन्तर्गत तथा रेलको परियोजना आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि जस्तो भनेर होला।
होइन, आजका दिनको पृष्ठभूमि त त्यो हो नि।
त्यसको चाहिँ मेरो अलिकति लामो र अलिक अलग किसिमको विश्लेषण पनि छ।
यद्यपि धेरै पहिले चीनसित रेलबाट जोडिनुपर्छ भनेर नक्सै कोर्ने पात्रमध्येको म हुँ, होइन। त्यसकारण यो चाहिँ चीनबाट आउला आउला जस्तो भएको बेला मात्रै भनेको होइन। यो नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको देशमा यस्ता कुराहरू भइ नै रहन्छन्, पहिलेदेखि नै भइरहेको छ। हाम्रा
ती स्वतःस्फूर्त रूपमा हुन्छन्, प्रायोजित रूपमा हुन्छन्, दुइटै हुन्छन् अथवा कसको पल्ला भारी हुन्छ?
स्वतःस्फूर्त रूपमा चाहिँ के छ भने हाम्रो जुन जनताको बुझाइ र जनताको माइन्ड कन्ट्रोल राजनीतिक तहबाट र बौद्धिक तहबाट भइआएको छ एउटा परम्परागत रूपमा। त्यसकारण त्यो सडकबाट स्वतःस्फूर्त रूपमा भए जस्तो देखिन्छ र उनीहरूले हामीहरूले भनेको कुरा चाहिँ कहीँबाट कसैले कसैको हितका लागि उपयोग गरिरहेको छ भन्ने बुझ्दैन सडकले। त्यसकारण त्यो तहमा त स्वतःस्फूर्त पनि केही होला, तर त्यो एउटा बौद्धिक तहमा र चाहिँ राजनैतिक तहमा र अन्तर्राष्ट्रिय तहमा पनि यस्ता कुरामा बहस भयो भने चाहिँ त्यो चाहिँ नितान्त रणनीतिक तह आधारमै हुन्छ र एक हरेकको चाकको आधारमै उनीहरूले आफूलाई चाहिँ म त सहज हुने तर्कहरू अगाडि सारेको देख्छु म चाहिँ।
म सुवेदीजीसँग आउँछु। डाक्टर थापाको चाहिँ
पहिले विदेशी सहायताको बारेमा कुरा गरौँ है। विदेशी सहायताको सम्बन्धमा पनि डेभलपिङ कन्ट्रिजहरूले लिने नलिने, कस्तो लिने, केमा लिने भन्ने बारेमा धेरै अगाडिदेखि नै सहायता लिँदै आएका हुन् र बिचमा गएर चाहिँ धेरै यसका चाहिँ कमी कमजोरीहरू, विकनेसेसहरू सार्वजनिक भए। त्यसले गर्दाखेरि चाहिँ यो इफेक्टिभनेस अफ फरेन एड भन्ने एग्रिमेन्टहरू भए, डोनर ड्रिभन खालका चाहिँ प्रोजेक्टहरू मात्रै स्थापना हुन थाले। कन्ट्री यो बरोइङ कन्ट्रीको चाहिँ प्रायोरिटीभन्दा डोनर्सहरूको चाहिँ प्रायोरिटीले बढी भाउ पाउन थाल्यो भन्ने कुरा भयो। अनि कतिपय विदेश सहायतामा आएर चाहिँ बन्न लागेका, कार्यान्वयन हुन लागेका आयोजनाहरूबाट चाहिँ धेरै पैसा चाहिँ उनीहरूकै कन्सल्टेन्ट आदि आदिले फर्कने भन्ने कुराहरू पनि उठे। त्यसपछि चाहिँ स्वयं डोनर्सहरूले पनि अब त्यसो होइन, डोनर्स ड्रिभन चाहिँ नगरौँ, अब कन्ट्रीले नै त्यसको अनरसिप लिने गरिकन त्यसको प्रायोरिटी कन्ट्रीले नै तोकोस् भन्ने रूपमा अहिले एग्रिमेन्ट डोनर्स कम्युनिटीमा छ। तर व्यवहारमा
उनीहरूले पनि त्यो कुरामा आश्वस्त हुन थालेका छन्।
हुन थालेका छन्, किनभने परिणाम चाहिँ त्यति उत्साहजनक देखिएन। विदेशी सहायता गएको गई छ, तर विदेशी सहायता चाहिँ यी रिसिभिङ कन्ट्रीहरूमा चाहिँ बदनाम हुन थाल्यो होइन। विदेशी सहायता चाहिँ आउँछन्, देशभित्रकाले खान्छन्, त्यो केही पैसा फिर्ता भएर पनि जान्छ, तर जनताले के पायो, देशले के पायो भन्ने प्रश्न व्यापक रूपमा उठिसकेपछि उनीहरूले पनि त्यसमा रियलाइजेसन गरेर केही तपाईँको चाहिँ मेजर इस्युहरूमा उनीहरूले त्यसलाई सुधार संशोधन गरेका छन्। तर यसको अर्थ उनीहरूको इन्ट्रेस्ट रिफ्लेक्ट नै हुँदैन विदेशी सहायता फन्डेड चाहिँ प्रोजेक्ट्सहरूमा भन्ने पनि होइन, होइन। के के कुराहरू चाहिँ त्यो चाहिँ हुन्छन्, रिफ्लेक्ट हुन्छन्। त्यसमा कतिपय कुराहरूमा मैले मेरो आफ्नो अनुभवले भन्छ कि हामी नै पनि चाहिँ त्यति होमवर्क गर्ने, फुल्ली प्रिपेयर्ड हुने, नेगोसिएसनमा आफ्ना चाहिँ तर्कहरू दह्रोसँग राख्ने त्यो बमोजिमको परम्परा नेपालमा छँदै छैन।
यस्तो होला। हुन त अब तपाईँ पनि प्रत्यक्ष परोक्ष रूपमा यो विषयसँग जोडिनुभयो, तपाईँ भोक्ता र साक्षी पनि हुनुहुन्छ, इन्टरनेसनल डोनर अर्गनाइजेसनमा बसेर काम पनि गरिसक्नु भएको छ। दाताले दिन खोज्यो भने चाहिँ आफूले पाल्ने सामर्थ्य होस् कि नहोस्, हात्ती नै दियो भने पनि लिने जस्तो के?
हात्ती त ठुलो कुरा भयो टिकारामजी। मैले एकपटक जाने जुन बेला अहिले बितेर जानुभयो, माधव घिमिरे अर्थ मन्त्रालयको फरेन एड डिभिजनको सहसचिव हुनुहुन्थ्यो है, उहाँ पनि एउटा कार्यक्रममा हुनुहुन्थ्यो र मैले के भने भने नेपालमा विदेशी सहायता यस्तो छ, जसले जतिखेर जे उद्देश्यको लागि जुन रूपमा दिए पनि हात थाप्ने, रकम यति चाहिन्छ, यो योमा दिने, यो योमा नलिने, यो योमा नलिने भन्ने पनि छैन। कसैले दिन ल्यायो भने जति रकम भए पनि लिने, जे प्रयोजनको लागि भए पनि लिने, त्यो प्रवृत्ति छ है, थियो। अब अहिले चाहिँ फरेन एड पोलिसी भनेर नयाँ जुन आएको छ त्यसले 50 लाख रुपियाँभन्दा बढीको चाहिँ मात्रै लिने, त्योभन्दा कमको ग्रान्ट्स पनि नलिने, लोन नलिने भन्ने कुराहरू छन्। तर फरेन एड पोलिसीमा अहिलेको लेटेस्ट पोलिसीमा त्यो छ। तर त्यो हुँदाहुँदै पनि म के ठान्छु भने नि, मैले यो धेरै व्यवहारिक चाहिँ त्यो अनुभवको कारणले म के देख्छु भने त्यो नियम बनाइयो, देशमा त्यतिखेर चाहिँ सबैले फिल गरेका कुराहरूलाई एकोमोडेट गरेर त्यो नियम बनाइयो, त्यसलाई प्रिन्ट गरियो, क्याबिनेटले पास गर्यो, सब ठिक छ। तर त्यो चाहिँ तपाईँको जसले बनाएको त्यसको दराजमा त्यो रह्यो।
र त्यो लोन दिन आउने अथवा सहायता दिन आउनेले पनि त्यो कुरा उठाउँदैन र जुन जुन मन्त्रालयसँग त्यसको नेगोसिएसन हुन्छ त्यसले पनि त्यो कुरा उठाउँदैन। नियम आफ्नो ठाउँमा छ, व्यवहार आफ्नो ठाउँमा छ, त्यो हुँदै आएको छ।
यसमा के अरुणजी केही थप्दै हुनुहुन्छ यसमा?
होइन, उहाँले त अब नीतिगत तहमा बसिसकेका मान्छेले पनि अब स्वीकार गरिसक्नुभयो कि कस्तो स्थिति छ भनेर। अब पहिले अब हाम्रै देशले हो बिँडी कारखाना भन्छु म, चुरोट कारखाना भन्दा पनि बिँडी कारखाना पनि सहायतामा लिएको देश हाम्रै हो। तर समयसँगै परिवर्तन हुँदै हुँदै पछि अब एउटा तपाईँलाई इन्ट्रेस्टिङ उहाँले अघि उदाहरणहरू दिनुभयो, आफूले भोगेका मैले भोगेको पनि उदाहरण। एकचोटि कृषि सामग्री संस्थानले चाहिँ मल युरिया फर्टिलाइजरको टेन्डर खोल्यो, त्यो जापानीले एड गरेको रहेछ अनि जापानी कम्पनीहरूले मात्रै त्यसमा चाहिँ बिडमा सहभागी हुन पाउने।
सहभागी हुन पाउने।
अनि जापानबाट ल्याउँदाखेरि चाहिँ त्यो 750 कि $800 पर मेट्रिक टनको दरले किन्नु पर्यो, त्यो टेन्डर पर्यो। भएर कि बजारको मूल्य भनेको त्यो बङ्गलादेशबाट ल्याएको भए 260, 65, 70 डलरमा आउँथ्यो। यस्ता किसिमका विदेशी सहायताहरू पनि हामीले भोगेर आयौँ। अब यसका बारेमा धेरै व्यापक चर्चा पनि भयो, धेरै यहाँबाट विरोध पनि आयो। र अहिले चाहिँ मलाई के लाग्छ भने नेपालमा विदेशी सहायता जो पहिले आयो, दुई किसिमको विदेशी सहायता देख्छु म। एउटा विदेशी सहायता हामीले कमण्डल लिएर चाहिँ भिक्षाम देई भनेको, अब कमण्डलले नै बोकेपछि लौ त दिउँ भनेर आएको, त्यसमा उनीहरूको खासै स्ट्राटेजिक इन्ट्रेस्ट हुन्छ भन्ने मलाई लाग्दैन। अर्को चाहिँ उनीहरूले नै यो गर भनेर दिएको, त्यो उनीहरूले नै यो गर भनेर दिएकोमा चाहिँ उनीहरूको स्ट्राटेजिक इन्ट्रेस्ट हुन्छ।
तेस्रो चाहिँ हुँदैन, हामीलाई यो चाहिएको छ तिमीहरू दिन्छौ दिँदैनौ भन्ने
त्यो औकातमा हामीहरू अब पुग्यौँ भने गनिमत अहिलेसम्म पुगेको छैन।
हो विष्णुजी?
मलाई यस्तो लाग्छ, अब यो यसो भयो, अब हामीले त एउटा ब्रड हिसाबबाट सैद्धान्तिक तहमै कुरा गरेका छौँ अहिलेसम्म, किनभने अब एड भन्ने बित्तिकै कतापट्टिको कुन भन्ने कुरा आइहाल्छ होइन।
जरुर जरुर।
मलाई के लाग्छ भने पहिला त अब हाम्रो मलाई लागेको कुनै पनि देशले, कुनै पनि देशको नागरिकले यो वैदेशिक सहायता लिनु नपरे हुन्थ्यो भन्ने हो। कसले लिन्छन् भन्दा जसलाई लिन आवश्यक छ उनले लिने हो होइन। पहिलो त हाम्रो नीतिगत सैद्धान्तिक हिसाबमा
जसलाई लिन आवश्यक हुन्छ अथवा जसलाई दिन आवश्यक हुन्छ, होइन, दिन आवश्यक पनि रणनीतिक रूपमा त्यसको महत्त्व होला नि त।
होइन, दिँदा रणनीतिक होइन, दिन आवश्यक छ अथवा दिनेले आवश्यक ठान्यो भने लिनेले चाहिँदैन भन्न सक्थ्यो नि त। भनेदेखि लिने कहिलेसम्म होला भने जहिलेसम्म देशले लिनुपर्ने हुन्छ। त्यसले गर्दा मलाई लाग्छ सक्ने भएपछि हामीले यो लिने नै चिज होइन, पहिलो कुरो होइन। दोस्रो, अघि उहाँहरूले भनेको कुरा मलाई के लाग्छ भने यो विगत 4-5 दशकको अनुभव हेरौँ न हामीले नेपालको वैदेशिक सहायताको अनुभवमा हेर्दाखेरि होला यो वैदेशिक सहायता अब दिने देशले के हेर्छ त्यो पनि एकदम महत्त्वपूर्ण छ है। यो यसमा अब कतिपय प्राविधिक विषय होलान्, कतिपय अन्य खालका होलान्, तर समग्रमा हेर्दा के देखिन्छ भने अहिलेको विश्वको ट्रेन्ड पनि हेरौँ न, अनि नेपालमा ठ्याक्कै आइहालौँ म एक दुईवटा उदाहरण मात्रै। जो देशहरू आफै आर्थिक रूपमा अलि समृद्ध हुँदै गएका छन् ठुल्ठुला परियोजनालाई चाहिँ लोन जस्तो लिन्छन्, पार्टनरसिप गर्छन्, कोलाबोरेसन गर्छन्, पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ होइन। त्यो एउटा खालको कुरा भयो र विदेशले लगानी गरेको हुन्छ, त्यो दान दिएको होइन। गर्दा अहिलेको अलिक बढी इन्क्रिजिङ ट्रेन्ड चाहिँ त्यतातिर गइरहेछ। नेपाल पनि मलाई लाग्छ ठुल्ठुला इन्फ्रास्ट्रक्चर कुराहरू हुन्छ, ठुला एयरपोर्टको हामीले कुरा गर्छौँ नि, बाहिरबाट त लगानी गरिने कुरा फरक कुरा हो। त्यो लगानी चाहिँ देश धनी समृद्ध भइसकेपछि पनि हुँदै गर्दा पनि हुने कुरा एउटा भयो। यद्यपि त्यसमा पनि कसका इन्ट्रेस्ट बढी हाबी छन् भन्ने त आइहाल्यो। त यो लिनुपर्ने जुन सहयोगको मात्रै कुरा छ, त्यो सहयोगमा मलाई के लाग्छ भने नेपाल मैले बुझेको हिसाबमा पनि अहिले चाहिँ अलिक बढी एसर्टिभ हुन्छ नि, लिनेले हामीलाई यो चाहिन्छ कि चाहिँदैन, किन चाहिन्छ, यति थोरै किन लिने भन्ने तहमा मलाई लाग्छ कुरा अब चाहिँ गर्न सक्ने ठाउँमा आएको छ नेपाल, एक होइन। दोस्रो, अब यो रणनीतिक हिसाबमा यो विषय संवेदनशील, यसमा लिन हुँदैन भन्ने ठाउँमा अब कुरा गर्न पर्छ, त्यहाँ पुग्ला। अघि मैले अघिल्लो पटक भन्दाखेरि यो संविधान सभाको मैले प्रसङ्ग ल्याएको थिएँ नि, त्यो संविधान सभाको बेलासम्म के थियो भने संविधान सभालाई नै सहयोग गर्ने भनेर समेत सबै खालका सहयोग धेरै दाताले, कतिपयको राम्रो इन्ट्रेस्ट थियो होला, कतिपयले चाहिँ उनीहरूलाई ठिक लाग्यो, नेपालका प्रमुख पात्रलाई ठिक नलागेको हुनसक्छ नि त, त्यो थियो होला। तर त्यो कारणले, त्यो अनुभवले गर्दा पनि अब कुन कुन एरियामा हामीले लिनुपर्ने नै छ, कुन कुनमा पर्दैन भनेर मलाई लाग्छ कुराकानी गर्ने ठाउँमा नेपाल पुगेको छ। एउटा दुईवटा मात्रै उदाहरण दिन्छु, कतिपय अझै पनि त्यस्ता प्राविधिक विषयहरू होलान्, जस्तै कृषि मन्त्रालयले फरेनले लिनुपर्ने एउटा होला, स्वास्थ्य मन्त्रालयले एउटा होला, त्यहाँ चाहिँ अरू धेरै संवेदनशीलता नहोला कि फरेन सँगसँगै कुनै खालको प्राविधिक खालको पनि सहयोग आउँछ भने त्यो चाहिँ वाञ्छनीय पनि होला, आवश्यक छ उन्जेल। तर
स्वास्थ्य मन्त्रालयकै पनि तपाईँले कतिवटा खोपहरू नेपालमा प्रयोगशालाका रूपमा प्रयोग गरेको, त्यसले चाहिँ मान्छेहरू मरेका अनुत्पादक कुराहरू, एकदमै क्षति पुर्याएका कुराहरू छन् नि।
होइन, छन् होइन, ती छँदैछन्। प्लस त्यो आउने कुरा धेरै कसरी बाहिर जान्छ त्यसमा मेरो विमति केही पनि छैन। मैले भन्न खोजेको के थिएँ भने अब हामीले यो वैदेशिक सहयोग लिनुपर्ने बेलासम्म पनि कुनै एरिया यस्ता हुन सक्छन् जहाँ चाहिँ कम विवाद पनि भएका र नेपाललाई आवश्यकता पनि भएका, र कतिपय एरिया यस्ता हुन सक्छन् जहाँ अलिकति आवश्यकता छ, पैसा पुग्दैन भने पनि बरु घरबाटै जो गर्ने, बचाउने, बरु ठुल्ठुला परियोजनामा पार्टनरसिप मोडलमा चाहिँ अरूसँग पार्टनरसिपमा जाने।
विष्णुजी, तपाईँलाई नै लक्षित होला प्रश्न। यहाँ थुप्रै प्रश्नहरू पनि आएछन्, म केही प्रतिनिधि प्रश्न राख्छु। प्रत्यक्ष प्रसारणको एउटा सौन्दर्य पनि हो। राजेन्द्र अधिकारीजी सोध्नुहुन्छ, वैदेशिक सहयोग उचित प्रयोग भएको देखिन्छ त? वैदेशिक सहयोग यो क्षेत्रमा यसरी लगानी गरौँ भनेर विज्ञले दिएको सुझावलाई सरकारले सुन्छ सुन्दैन अथवा कस्तो छ प्रवृत्ति?
यसो होला, यो पनि सोलो डोलो भन्न चाहिँ गाह्रो होला। मैले भने अब हामी कहिलेदेखिको कस कसको वैदेशिक सहयोग भनिन्छ, अघि उहाँले पनि भन्नुभएको थियो जस्तै संविधान सभा, पहिलो संविधान सभा, म सरी अब रिपिट गर्दिनँ, यो सम्झिरहेको उदाहरण भएर भारतले होला एउटा ट्याक्स नतिर्दा 15-20 लाख पर्ने बस दिएको थियो, त हाम्रो सभासदहरू चढेर जाने, यत्रो ठुलो नेपाल भारत मैत्री, त्यो त चाहिने जस्तै थिएन, कोही नेपालकै कसैलाई व्यापारीलाई दिनु भने पनि दिने खालको हुन्थ्यो उदाहरणलाई भनेदेखि।
सार्क शिखर सम्मेलनको बेलामा नेपालमा भारतबाट त्यत्रा बुलेट गाडी ल्याउनु पर्यो, त्यति बेला टोयोटा लगायत कतिपय अधिकृत विक्रेताले कर छुट गर्दै यो सरकारलाई निशुल्क जहिले दिन्छु भनेर भनेको थियो।
हजुर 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 हजुर, त्यस कारण के होला भने यो दिनेले दिन्छु भन्यो, नलिँदा रिसाउलान् भनेर लिनेदेखि लिएर आवश्यकै भएका ठाउँहरू धेरै होला। सोलो डोलोमा चाहिँ त्यो अघि प्रश्नको सन्दर्भमा कुरा गर्दाखेरि यो उचित हो होइन भन्ने मलाई लाग्छ धेरै विस्तृत होला। मलाई के लाग्छ भने कतिपय चाहिँ राम्रा पनि उदाहरणहरू होलान् होइन, जस्तै यो इन्फ्रास्ट्रक्चर कुरामा, यो प्राविधिक कुरामा, जस्तै यही नेपालमा भनौँ न स्वास्थ्यमा पनि विवाद नभए होइन कि, तर खास गरी यो पोलियोदेखि लिएर 1950देखि हेरौँ न हामीले विभिन्न एग्रिकल्चरको कुरामा, विश्वविद्यालयहरूलाई चाहिँ प्राविधिक खालको सहयोग दिने कुरामा त्यो आर्थिक सहयोग सँगसँगै प्राविधिक पनि सहयोग आएर राम्रा उदाहरण पनि कतिपय होलान्। अब 46 साल पछिको कतिपय, अब अहिले त फेरि त्यो अब राजनीतिक रूपमा अब फरक चरणमा आइपुगेका छौँ होइन। अब राज्यले गर्न नसक्ने, राज्य नपुग्ने ठाउँमा होइन, मानवाधिकार कतिपय विषयहरूमा अब विदेशी सङ्घ संस्थाका सहयोगले राम्रा गरेका पनि छन्, तर सँगसँगै धेरै सेक्टरमा चाहिँ नेपालले नै गर्न सक्ने जति नेगोसिएसन नगरेको कारणले अथवा दिनेले चाहेको रूपमा जसरी दिन चाहे त्यसरी स्वीकारेको कारणले गर्दा कतिपय ठाउँमा विवादहरू पनि भएका छन्।
तपाईँले प्रसङ्गमा ल्याइहाल्नुभयो त्यो मानव अधिकार लगायतका कुरामा, विशेष गरी वैदेशिक सहयोग त्यो पनि सफ्ट पावरका रूपमा, सफ्टवेयरका रूपमा जुन स्तरको लगानी भएको छ त्यसले पछिल्लो 1-1.5 दशकमा चेतनाभन्दा उत्तेजना, विवेकभन्दा आवेग बढाएको, त्यसले ल्याएका दुष्परिणामहरू त प्रशस्त होला नि। अरुणजीबाट यसबाट आउनुपर्छ कि?
मेरो पनि कुरा छ, पछि भनौँ ल यसमा चाहिँ।
ल अरुणजी।
होइन, त्यो चाहिँ पक्कै हो। खास गरिकन नेपालमा अब ब्रोड स्पेक्ट्रममा दुई किसिमको चाहिँ लगानी देख्छु म अहिले पछिल्लो अध्यायमा। पहिलो अध्यायमा त अब स्विस सरकार पनि आएर यहाँ रोडहरू बनाइदिएको हो, तर पछिल्लो अध्यायमा आएर चाहिँ पुरै खास गरिकन पश्चिम युरोप र अमेरिकाहरूको लगानी चाहिँ खालि एनजिओ, आइएनजिओ, मानवाधिकार, परिवार नियोजन यस्तै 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 कुरामा तपाईँले भने जस्तो उत्तेजना सारा चाहिँ समाजलाई कसरी व्यवस्थापन गर्ने, सोसाइटीलाई कसरी इन्भेड गर्ने, त्यसमा बढी केन्द्रित देख्यो रणनीतिक रूपमा नै एकदमै। भने जति गाली गरे पनि
एक प्रकारको भाष्य जे निर्माण गर्न खोजेको छ त्यो भाष्य निर्माणमा लगानी गर्ने,
लगानी गर्ने उनीहरूले, र जति गाली गरे पनि, जति असन्तुष्टि व्यक्त गरे पनि एक एक गरेर हेर्दाखेरि हामीहरूले लिएका लिनुहुन्थ्यो कि हुँदैन त दुई अर्को पक्ष छ। हेर्दा यो हेल्थ सेन्टरदेखि लिएर स्कुलदेखि लिएर एम्बुलेन्सदेखि लिएर बाटोदेखि लिएर सबै गर्दाखेरि चाहिँ के देखिन्छ भने कि चिनले नै बनाइदिएको देखिन्छ कि भारतले नै बनाइदिएको देखिन्छ। र हाम्रो इन्फ्रास्ट्रक्चर र फिजिकल डेभलपमेन्टमा चाहिँ हाम्रै दुईवटा छिमेकीको बढी लगानी देखिन्छ। तर अब मानव संसाधन भनेको छ कि के भनेको छ, यस्तो यो समाज व्यवस्थापन गर्ने र माइन्ड म्यानेजमेन्ट, खास गरी म त माइन्ड म्यानेजमेन्ट भन्छु।
हार्डवेयर होइन सफ्टवेयर निर्माणमा।
यसमा दृश्य र अदृश्य दुई किसिमको सहायता भनेको चाहिँ दृश्य रूपमा आउँछ है, अरू चाहिँ अब अरू सेक्टरको सहायता अदृश्य रूपमा पनि आउने, त्यसमा चाहिँ पश्चिमाहरूको धेरै लगानी गरेको देखिन्छ। यो त एकदम क्याटेगोरिकली भन्न सकिन्छ।
त्यो अवस्थामा अझ स्ट्राटेजी अब एक्सपोज हुँदै गयो। एक्सपोज भएपछि अब तपाईँले भने जस्तो अब नयाँ यसले करवट बदल्नु भन्छ नि, अब करवट बदलेको देखिन्छ। र हामीहरू पनि अब अस्ति अमेरिकाले के अरे 50 करोड कि कति, 50 करोड $50 मिलियन
50 मिलियन 5 करोड।
550 मिलियन होला मिलेनियम च्यालेन्ज कर्पोरेसनको भने अहिलेसम्म
करोड, त्यो चाहिँ अब म चाहिँ तिमीहरूको ट्रान्समिसन लाइनबाट साह्रै गाह्रो परेछ, तिमीहरूको बिजुलीको ट्रान्समिसनको लाइनबाट त्यसलाई दिन्छु भने सम्भवतः फिजिकल डेभलपमेन्टमा अमेरिकाले आजसम्म 1 स्क्वायर फिट सडकलाई पनि हामीहरूलाई पैसा दिएको थिएन, यो पहिलोचोटि होला। अब स्ट्राटेजी एक्सपोज भएपछि उनीहरू यता लागेको मेरो चाहिँ विश्लेषण छ। अब एउटा कुरो चाहिँ मैले अब अलिकति यो सहायतामा एउटा कन्फ्युजन भएको हो कि जस्तो लाग्यो। एउटा चाहिँ सरकारले विभिन्न आफूले नै ओन गरेका परियोजनाहरूलाई विदेशीहरूलाई पैसा देऊ भन्ने र सरकारले नै ओन गर्ने परियोजना जस्ता सुकै हुन् तिनीहरूलाई म दिन्छु विदेशीले भन्ने। अर्को चाहिँ के छ भने प्रफिट मेकिङ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट होस् कि होइन, अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्री अथवा सर्भिस सेक्टर जुनसुकै होस्, त्यसमा चाहिँ लगानीको रूपमा विदेशी ब्याङ्किङ सेक्टरबाट एउटा सिस्टमबाट आउँछ भने त्यसलाई चाहिँ सहायताको रूपमा लिन
लगानी।
यसमा विष्णुजीको धारणा आउनु अगाडि एउटा प्रश्न आइहालेछ।
मिल्दैन, यसलाई चाहिँ सहायताको रूपमा लिन मिल्दैन। र हामीहरू चाहिँ के भने अब मेरो त स्पष्ट धारणा, अब यो बहस त्यसैका लागि पनि आवश्यक तपाईँले भन्नुभएको स्पष्ट धारणा, यसरी जहाँ चाहिँ त्यसका इकोनोमिक इन्डिकेटर हेरेर विदेशबाट पैसा ल्याउने परियोजनाहरू हुन्छन् त्यसमा हामीहरू एग्रेसिभली अगाडि बढ्नुपर्छ।
जरुर
हाम्रो देशभित्रै पुँजी छैन, हामीहरूलाई जुन विकास चाहिएको छ त्यो विकास डेलिभरी गर्ने गरी हामीहरूसित पुँजी छैन, यसमा एग्रेसिभली लाग्नुपर्छ। अर्को चाहिँ हामीहरूले नाकाबन्दी नै भए पनि 13 लाख लिटर पेट्रोल माग्ने, भारतमा गएर एम्बुलेन्स माग्ने, बस देऊ भन्ने, निर्वाचन आयोगलाई बस देऊ भन्ने, अनि चाहिँ त युरोपियन युनियनले दिएको पैसाले चाहिँ कस्तो निर्वाचन हुनुपर्छ भनेर निर्वाचन आयोगले चाहिँ एउटा सङ्गोष्ठी गर्ने, यस्ता पतिङ्गर कुराहरूमा चाहिँ बिक्री हुनु हुँदैन।
डाक्टर, अहिले म आउँछु। डाक्टर थापा, हाम्रो राज्य मात्रै होइन, अहिले त सिधै राजदूतहरू गएर एम्बुलेन्स, स्कुलमा गाडी दिने, खानेपानी आदि बनाइदिने गरेको छ। यो चाहिँ अरू देशमा देखिन्न। पैसा दिए जस्तो गरेर दिने राजदूतहरू त पुरै डोनर भएर माला लगाउँदै गाउँ गाउँमा डुलेको देखिन्छ। यो कस्तो बिजोको हाम्रो अवस्था?
अब बिजोगकै कुरा गर्दै जाने हो भनेदेखि म अरू बिजोगको कुरा गर्छु तपाईँलाई है, त्यो पनि हो, त्यो पनि एउटा बिजोगकै कुरा हो। कस्तोसम्म भएको थियो यो पछिल्लो कालमा भन्नुहुन्छ भनेदेखि हरेक मन्त्रालयको माथि चाहिँ एउटा सभा हल बनाउनु पर्यो, जहाँ चाहिँ तपाईँको चाहिँ एम्प्लिफायर भएको व्यवस्था त्यो हुनु पर्यो, त्यहाँ राम्रा सोफाहरू भएको, कुर्ची भएको त्यो हुनु पर्यो, माथि चाहिँ एयर कन्डिसन भएको हुनु पर्यो, सिलिङ त्यस्तै खालको हुनु पर्यो, पावर पोइन्ट प्रेजेन्टेसन गर्ने यो सबै व्यवस्था हुनु पर्यो। त्यसमा विदेशी सहायता लिने लहर चल्यो है। नेपाल सरकारको पैसाले त्यो नहुने, त्यो गर्न नमान्ने होइन, नदिने, पैसा पनि नदिने, त्यसमा जाने जो अनि एउटा यो मन्त्रालयको चाहिँ फलानु चाहिँ एम्बेसीलाई बोलाएर कुरा गरौँ भनेर अहिले हरेक मन्त्रालयका चाहिँ सिंहदरबारभित्र जो कार्यालयहरू छन् मन्त्रालयका, तिनको माथिल्लो तलामा चाहिँ त्यस्तै किसिमका सभा हलहरू छन्, एकदम चाहिँ तपाईँको अत्याधुनिक सबै सुविधाहरू जडित छन्, त्यो समेत लिइयो है। मलाई विरक्त लाएर मैले लेखेँ पनि एक ठाउँमा, निर्वाचन आयोगले चाहिँ तपाईँको 600वटा चाहिँ स्कर्पियो गाडी मगाए। निर्वाचन आयोगले देशको यत्रो ठुलो महत्त्वपूर्ण चाहिँ जो तपाईँको चुनाव भइरहेछ अनि त्यो 600वटा किन चाहिने? 64 सालमा पनि तपाईँको चाहिँ लिएको हो त्यसरी नै मोटर, 70मा पनि लियो, त्यो कहाँ गए? अनि 74मा हुनु पर्यो, अनि त्यत्तिकै सङ्ख्यामा मोटरसाइकल किन चाहिने, मोटर किन चाहिने है, लियो। अब चिनले तपाईँको त्यो चाहिँ यहाँ लाउने चाहिँ तपाईँको चाहिँ मसी समेत होइन, पेन्सिल, मसी, त्यो चाहिँ लाछाप, यस्ता कुराहरूको समेत पनि सबै आयो।
ब्यालेट बक्स मसीसँग
यसको अर्थ त्यो आवश्यक न अनावश्यक कुरामा लिएर लिन बाध्य पारेर लिन उत्सुक भएर हामी यति निरीह कमजोर छौँ भन्ने देखाउने त्यो पनि एउटा प्रायोजित योजनाभित्रै हो कि?
देखाउने भन्दा पनि यसो मानसिकताको कुरा के, मानसिकता हामी यति भयो कि चाहिँ हाम्रा चाहिँ एकदम सद्भाव छ हामीप्रति, हामीले भन्ने हो भने आइहाल्छ, किन चाहिँ यो बजेट निकासा खर्च, बजेट रह्यो भनेदेखि त अन्त अन्ततिर चाहिँ हाम्रो डिस्पोजलमा हुन्छ नि भन्ने मानसिकता है। र दिनले पनि भन्यो भनेपछि दिन खुरुक्क चाहिँ दिइहाल्छन्। एउटा कन्ट्रीमा आम निर्वाचन हुन लागेको छ, केही मागेको होइन, 200-400 गाडी मागेको हो, कम्प्युटर मागेको हो, प्रिन्टर मागेको हो, कागज प्रिन्ट गर्ने कागज चाहिँ दिए मागेको छ, कतिको गर भनेर दिने, यो लिने र दिने उस्तै उस्तै छन्।
तर एक मिनट है, एक मिनट, एउटा कुरा अरुणजीले चाहिँ भनेको कुरामा म एउटा कुरा के चाहिँ राखौँ भने नि, यो फरक मत र विष्णुजीकोमा पनि मेरो फरक मत।
विष्णुजी अहिलेको सन्दर्भमा फरक मत कि थप पुष्टि?
के फरक मत भन्नुहुन्छ भने सहायता नलिने अवस्था भन्नुभयो विष्णुजीले है, सहायता नलिने अवस्थामा हामी पुग्न
त्यहाँ पुग्नु पायो
आदर्श
पाए, एउटा आइडियल सिचुएसनको कुरा गर्नुभयो।
भने।
यो आइडियल सिचुएसनको कुरा गर्दाखेरि अहिले हामी चीनलाई समृद्ध भन्छौँ, यसमा विवाद छैन। अब उसको फरेन करेन्सीको रिजर्भको बारेमा तुलनै छैन। उसको पर क्यापिटल इन्कम त्यत्रो पपुलेसन हुँदाखेरि पनि एराउन्ड $10,000 पुगिसक्यो, त्यसमा पनि कुनै विवाद छैन। एडिबीको बोर्डमा तपाईँको चाहिँ ब्रिटिस तपाईँको चाहिँ बोर्ड डाइरेक्टरले बोर्डमा के कुरा उठायो भनेदेखि चीनले एक वर्षमा वर्ल्ड ब्याङ्कले दिएको भन्दा बढी लोन एसिया, अफ्रिका र ल्याटिन अमेरिकन कन्ट्रीमा दिन्छ होइन। 1 ट्रिलियन आएर होइन, 100 बिलियन बराबरको चाहिँ वर्ल्ड ब्याङ्कले एक वर्षमा लोन दिन्छ। तर त्यो वर्ष चाहिँ चीनले 110 अर्ब डलर चाहिँ यी कन्ट्रीहरूमा लोन दियो है। यो कुरो त्यहाँ आइसकेपछि चाहिँ ब्रिटिस चाहिँ एक्जिक्युटिभ डाइरेक्टरले भन्यो चीन आफै चाहिँ तपाईँको विदेशी ऋण दिँदै हिँड्छ, वर्ल्ड ब्याङ्कले भन्दा बढ्दा दिन्छ, अझ एडिबीबाट किन लोन लिने, उसलाई किन दिने भनेर उसले प्रश्न उठायो है। त्यहाँ चाइनिज एक्जिक्युटिभ डाइरेक्टर पनि थियो, उसले के रेस्पोन्स गर्यो भने हामी खालि पैसाको निमित्त मात्रै सहायता लिँदैनौँ, पैसाको निमित्त मात्रै लिँदैनौँ, हामीले यदि लोन लिएको भए तपाईँहरूसँग हामी यहाँ सँगै बसेर सहकार्य हुँदैन थियो। त्यो लोनसँग जुन मोडर्न टेक्नोलोजी होइन, लेटेस्ट टेक्नोलोजी जुन आउँछ, म्यानेजमेन्ट चाहिँ सिस्टम आउँछ, यो सबैको लागि हामीले लिएको हो, पैसाको लागि हाम्रो होइन होइन भन्थ्यो क्या। त्यसैले चाहिँ अब चिनको स्टेजमा पुगेका चाहिँ कन्ट्रीहरूले पनि विदेशी सहायता चाहिँ लिन्छन्, दिन्छन् पनि, लिन्छन् पनि।
होइन, विष्णुजीले पनि भनेकै त्यही हो, त्यो त आफ्नो इच्छामा इन्ट्रेस्टमा अरू पारस्परिक सद्भाव सहयोगमा भन्ने कुरा हो।
त्यो होइन कुरो के भने नेपाल त्यो स्टेजमा पुग्न अझ तपाईँको चाहिँ धेरै वर्ष लाग्छ,
तर
हजुर हो, हजुर त्यो त लाग्ने नै देखिन्छ।
दशकौँ लाग्छ।
तर मैले अघि भन्न खोजेको के थियो भने कम्तीमा हामी 20 वर्षमा चाहिँ यति कम लिए पुग्ने हुन्छौँ, यति वर्षमा सायद हामी लिँदै नलिने हिसाबमा जान्छौँ। एउटा सन्तुलित खालको एउटा भिजनसहित गइयो भने राम्रो हुन्छ भन्ने एउटा। दोस्रो चाहिँ त्यो ठिक हो, प्राविधिक
मेरो एउटा छुट्यो है अरुणजीकोमा,
म आउँछु फेरि।
होइन, त्यो सँगसँगै प्राविधिक सहयोग चाहिने ठाउँ त छँदैछ। तर मैले भन्न खोजेको अघि तपाईँले जुन भन्नुभएको थियो नि यो बहस पैरवी अधिकारकातिर मात्रै भन्नेमा मलाई के लाग्छ भने त्यसमा पनि यो 47 48 पछि अघिल्लो जुन फेज थियो भनौँ हाम्रो प्रजातान्त्रिक पुनर्स्थापना भएपछि, त्यसमा चाहिँ अब त्यतिखेर पछि माओवादी जनयुद्ध त सुरु भएको थिएन होइन, अगाडिको फेजमा चाहिँ नेपाल फेरि प्रजातान्त्रिक विश्वसँग खुला भएको थियो। विभिन्न अधिकार, अब तपाईँ मानव अधिकारतिरकै हेर्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय सन्धिहरू महासन्धि 18-20वटा हस्ताक्षर गरेको त्यसकालपछि नै हो धेरै। त्यसले गर्दा त अन्तर्राष्ट्रिय समुदायको सदस्य पनि भयो, त्यसका विभिन्न एरियामा चाहिँ सहयोग गर्ने भनौँ न, मानव अधिकार भन्ने बित्तिकै महिला अधिकार पऱ्यो, अरू थुप्रैमा मलाई लाग्छ नेपालकै राजनीतिक दलहरूले सकारात्मक रूपमा लिएका थिए, सरकार दलहरू सबैले होइन। तर त्यस बिचमा अब माओवादी जनयुद्ध र संविधान लेख्ने बेलामा चाहिँ लेख्नै नसकिने कुरामा चाहिँ बढी यो विदेशको सहयोगको पनि भूमिका छ कि भन्ने भएर फरक हिसाबले हेर्न थालेको हो। त्यसले गर्दा मलाई के लाग्छ भने यो अधिकारको लागि मानव अधिकार यो एडभोकेसीतिर आएको कुरालाई अहिले पछिल्लो मात्रै दृष्टिकोणले हेरेर चाहिँ यस्तो भयो भन्नुभन्दा पनि यो फेज फेजको कुरा हो। अहिले नेपाल त्यहाँ पुगेको छ कि अब नेपालले आफैले गर्न सक्ला एउटा, तर पनि अब कतिपय भनौँ न यो सरकारले गर्न सक्ने एउटा हुन्छ, सक्दा पनि उसले लगानी नगर्ने क्षेत्र हुन्छन् नि त होइन। त्यो लगानी गर्न नसक्ने क्षेत्रमा कसैले लिन्छ भने त्यो फेरि फरक विषय हुन्छ जस्तो लाग्छ कि मलाई।
अब अर्को विषय अहिलेको हुन्छ
म एउटा स्पष्टीकरण दिइहालौँ है।
हजुर
मेरो एउटा कुरो मैले भन्नुपर्ने के भने यो पछिल्लो चाहिँ पेजमा विष्णुजीले अहिले भने चाहिँ विदेशी सहायतामा अलि आत्मसम्मानको इस्यु पनि यो अलि भएर आएको छ।
छुट्यो।
अलि सरकारका विभिन्न निकायहरूका मान्छेहरू, जिम्मेवार पदाधिकारीहरूमा पनि यो आएको छ। अब पोलिटिसियनहरूमा त हुने भइहाल्यो। त्यसले गर्दाखेरि जस्तै अस्ति यो सर्वोच्च अदालतमा जाने आउने भनेको युएनडिपीको सहायता लिन्नौँ भनेर भने होइन, त्यस्तै अरू मन्त्रालयहरूमा पनि अहिले विदेशी सहायताको चाहिँ यस्ता कुराहरूमा नलिउँ भन्ने खालको एउटा एक किसिमको माहौल चाहिँ बनाएको छ। अब यो सस्टेन गर्ला नगर्ला होइन, अब यो सरकार परिवर्तन हुँदा के होला त्यो आफ्नो ठाउँमा छ। तर यतिखेरको अवस्थामा हामीले जेमा पनि जति पनि यो विदेशी सहायता लिने कुरो ठिक भएन, त्यसले गर्दा विदेशीहरू हाबी भए। विदेशीहरू हाबी हुँदाखेरि चाहिँ यहाँ चाहिने कुरा पनि आए, नचाहिने कुरा पनि आए, सम्हाल्न सकिने कुरा पनि आए, सम्हाल्नै गाह्रो हुने कुरा पनि आए भन्ने कुराको रियलाइजेसन चाहिँ मानिसहरूमा छ।
अबको दोस्रो फेजमा चाहिँ यो विशेष गरी चीन, यो अहिले बहस त्यत्तिकै उठ्या होइन नि त, चीनबाट ऋण लिने नलिने, ओबिआरको रेल मार्ग आउने नआउने भन्ने ढङ्गबाट आएका बहसमा यो प्रश्नबाटै लिन्छु म।
अब यो सस्टेन गर्नु पर्यो।
श्रीराम खतिवडा लेख्नुहुन्छ, चीनबाट रेल ल्याउनै हुँदैन भनेर आजवाली प्रचारबाजी पनि भइरहेको छ। ऋण गरेर भए पनि रेल ल्याउँदा नेपाललाई साँच्चै समस्या नै पर्ने हो र भविष्यमा पूर्वाधार बनायो भने त देशलाई झन् फाइदा हुनुपर्ने होइन र भन्नुभएको छ।
हजुर, अब यो त अब नेपालको एउटा प्रमुख राष्ट्रिय बहसको प्राथमिकताको विषय नै छँदैछ होइन। मलाई लाग्छ यो चीनसँग हामी त्यस हिसाबमा जोडिनु पर्छ नै। यो चाहिँ वैदेशिक सहायता र आर्थिक विकास समृद्धिको मात्रै कुरा होइन कि अब खुला नै भनौँ न, यो कार्यक्रममा बाहिर पनि चर्चा भइ नै राखेको कुरा हो होइन। भारतसँग यति धेरै निर्भर छौँ हामी होइन, व्यापारको हिसाबमा मात्रै होइन कि अब अरू भनौँ न नाकाको हिसाबमा, एक्सेसको हिसाबमा र अर्को विकल्पै नहुँदाखेरि भारत चाहिँ आर्थिक पाटो छाडिदिउँ, यो राजनीतिक रूपमा जति हाबी हुन खोजेको छ हामी चीनसँग अलिकति पनि जोडिन नसकेको कारणले हो भन्ने त थाहा भएको कुरा भयो। त्यसले गर्दा पनि यो राजनीतिक हिसाबमा पनि नेपाल बढी स्वाभिमानी छ, आफ्नो निर्णय आफै गर्न सक्छ भन्नेतर्फ जानको लागि कम्ती त्यो मेसेज दिनको लागि पनि चीनसँग यी सुरु भएका कुराहरू एकदमै सकारात्मक छन्। हामीले सबैले देखेकै अनुभव गरेकै कुरा हो। भारतले नाकाबन्दी लगाउँदाखेरि चीनबाट चाहिँ के अलिकति केही आउन थाल्यो भन्ने बित्तिकै त्यसले चाहिँ असर त गर्यो नि, यद्यपि त्यसले नेपाललाई ठुलो गरेको थिएन।
13 लाख लिटर।
भनेदेखि यो रेलको कुरा अब यसो छ, रेल बन्छ
मैले आएको विषयलाई अलि दुई टुक रूपमा अलि सिधै उत्तर दिनु न। ऋणमा चीनबाट ल्याउनै नहुने भन्ने डगौडा किन बहस भएको र त्यो बहसमा तपाईँ पनि किन सहभागी भएको?
किन भएको भने यसो हो, यसको चाहिँ पहिला रेल चीनसँग जोडिनु पर्छ कि पर्दैन भन्ने एउटा भयो, जोडिनु पर्छ भनेपछि अनि त्यसको मोडालिटीमा अनि नेपालको आफ्नो क्षमता त्यो अनुदान हो कि के हो अथवा चीनले कति बनाइदिने हो कि नेपालले कति लगानी गर्ने हो कि त्यसको आर्थिक पाटो एउटा भयो। तर राजनीतिक दृष्टिबाट हेर्दा के होला भने नेपालले सकेसम्म आफू लचक भएर त्यसमा जानुपर्छ भन्ने हो। त्यसमा मैले के भन्दै थिएँ भने अघि भनेकोसँग जोडिन्छ कि ठिक छ, नेपालबाट रेल यहाँबाट यो बाटो भएर मात्रै जाने, सामान पनि चीनका सामान भारततिर जाने, चीन र भारतका ठुला देशका ठुला आर्थिक शक्तिका इन्ट्रेस्टमा नेपालको बिचबाट मात्रै गएर के हुनेवाला छ र नेपालले उल्टो पैसा लगानी गर्नुपर्ने, चीनले अनुदानमा बनाइदिने होइन भने रेल स्वयं समृद्धिको वाहक ल्याउँदैन भन्ने एउटातिर छ।
म
यसो छ, त्यो पोइन्टमा मेरिट छ, छलफल गर्नुपर्छ, नेपाललाई आर्थिक फाइदा घाटा कति छ कुरा त गर्नु पर्यो कि, तर त्यो चीनसँगको त्यो एक्सेसको कुरामा चाहिँ मलाई लाग्छ जोड दिएर जानुपर्छ भन्ने मेरो कुरा हो।
अरुणजी,
चिनको अब उहाँसित अलिकति एउटा चाहिँ मेरो उल्टो धारणा छ भने,
होइन त्यो उल्टो भएर तपाईँहरू तिनजनालाई बोलाएको, एउटै धारणा भए त वान टु वान टक भइहाल्थ्यो नि, विविध विषय नै आओस् भनेर।
उल्टो धारणा छ। पहिलो कुरो के भने चीनसित रेलबाट नेपाल जोडिनुपर्छ र त्यसलाई भारतीय रेलवेसित पनि काठमाडौँ भरै जोड्नुपर्छ। किनभने चीनले उताबाट चाहिँ त पूर्वमा नियान्चीबाट पनि भारतीय रेलवेको नजिकै आफ्नो स्टेसन पुर्याएको छ, सिगासेबाट पनि न्यू जलपाइगुडीमा जोड्ने ठाउँमा ल्याएर चाहिँ राखेको छ। यो अवस्थामा भारतीय रेलवेसित मात्रै चाइना रेल जोडिनका लागि चाहिँ काठमाडौँबाट आउनभन्दा उताबाट चाहिँ नजिक पर्छ। तर त्यो होइन, हामीहरूले पहल गर्नुपर्ने के हो भने तिमीहरू दुईटा ठुलो इकोनोमीहरू जोडिँदाखेरि काठमाडौँलाई नछोड र काठमाडौँ भएर नै भारतीय रेलवेसित जोडियोस् भनेर हामीहरूले कूटनैतिक रूपमा पहल गर्नुपर्छ भनेर आज होइन 2008 सालदेखि
उहाँले त स्पष्ट भन्नुभयो रेल मात्रै आउनु समृद्धिको द्योतक होइन।
होइन हो त होइन आउनुपर्छ त्यो भनेर भने उहाँले भनेको कुरा म एकदमै त्यो चाहिँ स्वीकार गर्छु म है।
तपाईँले चाहिँ भन्नुहोस् त कसरी त्यो द्योतक हो?
त्यतिसम्म।
तर एउटा कुरो चाहिँ अस्वीकार के गर्छु भने भारत र चीन जोडिने नेपालमा बिचमा मात्रै हुने हो भने चाहिँ ठिक भएन भनेर उहाँले त्यो चाहिँ मतलब कुरा राख्नुभयो। मैले चाहिँ चाहेकै के भने भारत र चीन नेपाल भएर जोडिनुपर्छ। अब नेपालमा जोडिने भन्दाखेरि त एक्सप्रेस चाहिँ मतलब रक्सोल टु केरुङ हुने त होइन नि त, नेपालमा पनि स्टेसन हुन्छ, अन्त नेपाल स्वतः बेनिफिट हुन्छ, त्यो बेनिफिटेड हुन्छ त्यसमा प्रब्लम।
कसरी?
यसै पनि पेसेन्जरको हिसाबले पनि स्वतः अब ट्रान्सपोर्टेसनको सबभन्दा सस्तो मिन्स त हो नै रेल, गुड्स क्यारियरको हिसाबले पनि सस्तो मिन्स हो नै। हामीहरूलाई चिनतिर सामान एक्सपोर्ट गर्न पनि त्यसमा त रेलबाट सजिलो भइहाल्छ। भारतैतिर पनि अहिले ट्रक र फोसिल फ्युलको बढ्दै गएको चाहिँ जुन कस्ट छ, फोसिल फ्युलको बढ्दै गएको रणनीतिक दबाब छ। फोसिल फ्युलका कारणले यो कस्ट मात्रै होइन, रणनीतिक दबाब पनि व्यापक छ। यो मैले भनिराख्नु परेन, नाकाबन्दीमा सबैले भोगेकै विषय हो। त्यस कारण ती सबैबाट त्राण मिल्ने हुनाले यो कुरो चाहिँ त हुनुपर्छ भनेर उहिलेदेखि म भन्दै आएको। अब रह्यो के छ भने जोडिनुपर्छ भन्नेमा विवाद होइन, तर नेपालले कर्जा लिएर जोडिने होइन, चीनले सहायता मात्रै दिने, कुन मोडेलमा जाने भन्ने कुरो चाहिँ पहिले फिजिबिलिटी डिपिआर तयार हुनु पर्यो, त्यसका विविध उपलब्धिहरूबाट चाहिँ त्यसका फाइनेन्सियल इन्डिकेटर्सहरू तयार हुनु पर्यो, होइन? त्यसका चाहिँ ती सबै फाइनेन्सियल इन्डिकेटर हेरेर लाभ हानिको आधारमा मात्रै कर्जा लिने र नलिने निर्णय हुन्छ।
अरुणजीकै नाम भनेर यहाँ प्रश्न आएको छ, यो प्रश्नलाई जोडेरै भरत सापकोटाजी भन्नुहुन्छ यो दाताहरूको केही अरूलाई स्वार्थ हुन्छ कि ब्याजको लागि मात्रै यिनीहरूले ऋण दिन्छन्, अरुण सुवेदीलाई सोधिदिनु होला भन्नुभएको छ।
हजुर, होइन, ब्याजको लागि मात्रै त ऋणै दिँदैनन् कसैले पनि, दाताहरूले ब्याजको लागि ऋणै दिँदैनन्। ब्याजका लागि ऋण दिने भनेको ब्याङ्कहरूले हो, दाताहरूले होइन। कर्जा प्रदायक र दाता भनेको फरक फरक छ, यो कुरा हामीहरूले बुझ्नुपर्छ। दाताहरूले कर्जाका लागि होइन, रणनीतिक रूपमा अथवा चाहिँ यो चाहिँ कमण्डलु थापेका कारणले मात्रै दिने हो उनीहरूले चाहिँ सहायता। यो यसको उत्तर दिएँ। र सबभन्दा महत्त्वपूर्ण चीनसित रेलमा जोडिने कुरामा भारतसित यो नजोडिने र काठमाडौँसम्म मात्रै यो आउने हो भने र नेपालले कर्जा लिएर बनाउने र यसको इकोनोमिक इन्डिकेटरहरू सकारात्मक भएन भने चाहिँ हामी डेब्ट ट्र्यापमा फस्छौँ। त्यो चाहिँ इमोसनल भएर बुद्धिहीन काम कहिले गर्नु हुँदैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब होइन भने हामी स्ट्राटेजिकल्ली यसलाई युज गर्न सक्छौँ। भारतसित हाम्रो कन्फ्रन्टेसन भएकै हो, अब चाइनासित हामीहरू मिलेर यहाँ रेल ल्याएर स्ट्राटेजिक रूपमा भारतसित प्रिभेल गर्ने हो भने घोषणा गर्दै हुन्छ।
डाक्टर थापा, तपाईँले त अलिअलि सरकारलाई डिफेन्ड पनि गर्नु पर्ला नि यसमा।
त्यो पनि
दुईजनाले नि, एकजनाले त पुरै नकारात्मक भन्नुभयो, एकजनाले बिच भन्नुभयो। तपाईँले त यसै पनि कथाले मागेको छ, फेरि तपाईँको आफ्नै पक्षधरताले पनि त्यस्तै भन्ला।
ब्रान्ड गरिदिनुहुन्छ पहिले
होइन भने खण्डन गर्नु नि त, म विष्णुजीकै लाइनमा हो भन्नु नि त।
गरेर म खण्डन
होइन, मेरो लाइन पनि फेरि तपाईँले भनेकै ठेकेन होला, म त अगाडि जानुपर्छ भन्ने छ।
छैन, तर होइन, अब एउटा यो विषय चाहिँ एकदम महत्त्वपूर्ण छ।
होइन जाउँला यही विषयमा।
मलाई केही विषयहरूमा यी कुराहरूमा मलाई अचम्म पनि लागिरहेछ र म यो पनि बताउँ कि मैले यस्ता विभिन्न कार्यक्रमहरूमा चाहिँ जाँदाखेरि सेम फेस त्यही कुरा रिपिटेडली चाहिँ सबै ठाउँमा पुग्ने र सबै ठाउँमा त्यही कुरा भन्ने मैले सुन्दै आएको छु। त्यो कुरा के भनेदेखि चाहिँ चिनले चाहिँ के भनेदेखि ग्रान्ट्समा बनाइदिन्छ, अनुदानमा बनाइदिन्छ भने ठिक छ, होइन भनेदेखि चाहिँ ऋण गरेर बनाउनु हुन्न भन्ने, जहाँ पनि भन्ने तिनै मान्छेले भन्ने है। यसले तपाईँको चाहिँ एक किसिमको चाहिँ अरू अरू कुराको पनि यसले
रणनीतिक सोच पनि यहाँ आउन थाल्यो भन्ने बुझाउँछ, गन्ध आउँछ,
गन्ध आउँछ, अलिकति स्मेल आउँछ त्यहाँबाट कि यो चाहिँ तपाईँको स्वस्फूर्त ढङ्गले आएको कुरा हो कि होइन, यतिखेर यो कुरो गर्नु प्रासङ्गिक छ कि छैन, होइन, यो कुरा गर्ने बेला भइसकेको छ कि छैन, होइन। अब ती प्रश्नहरू उठाउँछ। एउटा कुरा अरुणजीले ठिक भन्नुभयो, के भन्नुभयो भनेदेखि चाहिँ नि म पनि त्यही सोचाइराख्ने मान्छे हो। कमसेकम त्यसको चाहिँ सर्वे हुनु पर्यो, फिजिबिलिटी स्टडी हुनु पर्यो, त्यसको डिपिआर बन्नु पर्यो, त्यसको कस्टिङ हुनु पर्यो, कस्टिङले यति अर्ब यति खर्ब लाग्छ भन्ने कुरो निकाल्नु पर्यो। अनि त्यो फन्डिङ मोडालिटीको बारेमा त दुई कन्ट्रीको बिचमा त ठुलो नेगोसिएसन होला नि, होइन, होला।
हुन्छ नि त।
अब नेपालले तपाईँको चाहिँ जो सकेसम्म म त सकेसम्म ग्रान्ट्समा बनाइदेऊ भन्ने पक्षमा पनि छैन। किन छैन भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको कन्ट्रीको स्वामित्वको पनि प्रश्न आउँछ।
त्यो स्ट्राटेजिक प्रयोग हुनसक्छ ग्रान्टमा बनेपछि।
होइन, स्ट्राटेजी भनेको भने
डाक्टर सूर्यराज आचार्यले के भन्दै हुनुहुन्थ्यो भने यो चीनबाट काठमाडौँसँग अथवा भारतसँग जोडिने रेलमार्ग भने चाहिँ हाम्रो गैरी खेत जस्तो अरे, र गैरी खेतमा ब्याड राख्ने जस्तो हो, यो ब्याड राख्ने पैसा पनि अर्काले बनाइदियोस् भन्ने हो र त्यो त आफै गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो चाहिँ अत्यन्त उपयुक्त कुरा हो र नेपालले पनि चाहिँ आफूले जति गच्छे अनुसार जति सक्छ भने मतलब अझ अलिकति तन्केर बढी नै गरौँ त नि भन्नु नेपालकै हितमा हुन्छ।
यसमा जोडिएको केही तथ्यसहित अब हुन
त्यहाँ एक मिनट त्यहाँ लगानी गर्नु है। तर यो अतिवादी के हो भनेदेखि पूर्ण रूपमा चिनले चाहिँ अनुदान बनाइदिनुपर्छ भन्ने पनि अतिवाद हो। र त्यो प्राय कसले भन्ने गरेको छ भने जो त्यही अनुवाद त्यस्तै विषयमा गएर जहाँ पनि तिनै कुरा बोल्छन् है, त्यसमा अनेक कुरो किसिमको चाहिँ स्मेल आउँछ। त्यो अहिले कुरो नभनिराखौँ, बुझ्न सकिन्छ। यो एकदम चाहिँ
व्यक्तिहरूका अतीतले पनि धेरै कुरो पढाउँछ।
बताउँछ, व्यक्ति हेर्न छ नि यिनले यसै बोल्छन् भन्ने पनि थाहा हुन्छ है। एउटा त्यो कुरो चाहिँ एउटा अतिवाद हो होइन। एउटा तपाईँको चाहिँ डेब्ट ट्र्यापमा पर्छ भन्ने कुरालाई हामी अहिले नै त्यसरी चाहिँ आत्तिएर अत्तालिएर लिनु पर्दैन जस्तो मलाई लाग्छ क्या।
पर्दैन?
म अलिकति भनौँ।
म विष्णुजीसँग आउनुभन्दा अगाडि केही तथ्याङ्कसहित एउटा प्रश्न राख्नु भएको छ, यसमा जोडिएला अनि म विष्णुजीसँग आउँछु।
म किन पर्दैन भन्नु छ।
जगत कुमार थापाजीले उहाँले राख्नुभएको तथ्याङ्क ठिकै नै होला। युगान्डामा चीनले बितेको 10-15 वर्षमा 40 बिलियन डलर खर्च गरेका छ, भारतमा पनि सहभागिता छ। अहिले युगान्डामा लगानी गर्न नरेन्द्र मोदी गएको हामीले थाहा पाएकै छौँ। रुवान्डा युगान्डामा छन् अहिले। आइएनजिओ मार्फत आउने सहयोग चाहिँ राज्यले छानबिन गर्न, बहस गर्ने, तर पूर्वाधार विकासमा लगानी गर्न त आह्वान गर्ने होइन र युगान्डा जस्तो देश त अहिले पूर्वाधार विकासमा अगाडि पुगिसक्यो भने यो विषयमा सोधिदिनु होला भन्नुभएको थियो। सोध्ने भन्दा पनि उहाँको धारणा होला, विष्णुजीलाई यसमा सोध्नु पर्ला। तपाईँले के टुङ्ग्याउँदै हुनुहुन्थ्यो?
मैले टुङ्गाउन खोजेको कुरो के भने नेपाल अहिले यो विषयमा यति धेरै चर्चा परिचर्चा बहस छलफल भएको छ र एक किसिमले मास एकदमै कन्सियस भएको छ, जागरुक भएको छ। यो अवस्थामा चाहिँ तपाईँको देशले ऋणको भार बेहोर्नु पर्ने गरिकन वा डेब्ट ट्र्यापमा पर्ने गरिकन, जबकि डेब्ट ट्र्यापमा पुग्नको निमित्त नेपालले निकै ठुलो डिस्टेन्स पार गर्नुपर्छ होइन। अहिले नै टोटल जिडिपीको 23-24% भन्दा हाम्रो चाहिँ छैन होइन, आन्तरिक र बाह्य गरेर बाह्यको त अझ 10-11% मात्रै हो होइन, छैन भने अहिले नै जबकि इन्टरनेसनल्ली एउटा मापदण्ड के छ भने जिडिपीको 60% विदेशी ऋणभन्दा बढी भयो भने त्यसलाई हामी एउटा रेड लाइन भनेर भन्छौँ, त्योभन्दा माथि गयो भने डेब्ट ट्र्यापमा पर्न सक्छ।
डेप्ट छैन। अहिले
अहिले त कति छ र?
अहिले त 12-13% मात्रै
मालदिप्समा त्यो सिचुएसन आउन थालेको छ।
होइन, जिडिपीको त्यत्रो पनि छैन होला हाम्रो।
छ होइन। विदेशी ऋण 11-12% मात्रै छ होइन। अब 60% पुग्नुलाई त्यो पनि त्यो बेलाको जिडिपीको 60% पुग्नेको लागि लङ वे टु गो हो कि। त्यसले अहिले नै यो डेब्ट ट्र्यापको कुरा गर्नु चाहिँ बेला भइसकेको छ जस्तो मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरो के भने अहिले वातावरण यति धेरै सचेत भइसकेको छ कि गभर्मेन्टले हाकाहाकी नै चाहिँ तपाईँको चाहिँ धेरै मुलुकमा ऋणको भार पर्ने गरिकन तपाईँको नेगोसिएट गरेर त्यसमा चाहिँ सहमतिमा पुग्ला है त्यो आँट गर्ला भन्न चाहिँ म सक्दिनँ होइन। त्यो आँट सरकारले गर्दैन।
हजुर, विष्णुजीले भनेको कुरालाई यहाँ संक्षेपीकरण गर्नुभएको छ, तपाईँलाई सहजै होला।
एउटा म लास्ट एक सेन्टेन्समा है, त्यसरी त्यो स्थिति आउँदैन। र पिपुलमा भएको डेब्ट ट्र्यापको सम्बन्धमा पनि एउटा जुन चेतना जागेको छ यसको रिफ्लेक्सन गभर्मेन्टका मान्छेहरूमा पनि परेको छ।
विष्णुजीलाई नै सङ्केत गरेर सुरज मास्केजी सोध्नुहुन्छ, आर्थिक हिसाबले भन्दा पनि राजनीतिक हिसाबले चाहिँ चीनबाट रेल आउनु पर्ने भन्ने बुझ्यो है विष्णुजीको धारणाबाट भन्दै हुनुहुन्छ।
यसो छ, मलाई लाग्छ अर्थनीति भनेको राजनीतिकै अङ्ग हो, मूल त राजनीति भयो नि।
उपरी संरचनामा त राजनीति नै छ।
हजुर पर्यो। त्यस हिसाबले मैले चीनसँग रेलबाट जोडिनु महत्त्वपूर्ण छ र आर्थिक कुरा हेरिनुपर्छ त उहाँले भन्नुभयो, त्यसमा असहमत छँदै छैन, त्यसमा चाहिँ अगाडि जानुपर्छ। बरु आर्थिक रूपमा नेपाललाई के फाइदा हुन्छ, लगानी गर्नै पर्छ, आफ्नो स्टेक बढी हुन्छ भने र सक्ने जति गर्नै पर्छ, नसक्ने हो भने अनुदान लिनुपर्ने जति पनि हामीले अनुरोध गर्न सक्नु पर्यो, तर त्यो त जोडिनुपर्छ भन्ने हो मेरो होइन। फेरि त्यसमा बुझाइ अर्को नहोस्, आज मात्रै भने होइन, पहिलादेखि पनि भने भएर। तर अर्को चाहिँ तपाईँले जुन सोध्नु भएको प्रश्नसँग पनि आउँला होइन, यो कतिपय कुराहरू हुनुपर्ने हुन सक्ने जति पारदर्शी नभएको इतिहासले के, जस्तै बुढी गण्डकीको कुरा छ नि, यहाँ चाहिँ बढी राजनीतिक कुराले एउटा सरकार आउँछ एक थोक हुन्छ, एउटासँग हुन्छ, अर्को आउँछ अर्को हुन्छ, भयो नि त त्यो निकटमै। यद्यपि हुनसक्छ त्यो फरक फरक सरकारका आफ्ना आफ्ना तर्क थियो होला, त्यो षड्यन्त्र थियो थिएन अलग पाटो भयो, तर त्यो अलिकति
षड्यन्त्र नभए पनि स्वार्थ भएका कुराहरू त यो एक प्रकारले ओपन सेक्रेट छ।
स्वार्थ भए होइन।
चुनावमा कुन दललाई कुन शक्ति केन्द्रले कुन परिमाणमा कति सहयोग गर्यो र त्यसले कुन निर्णय उल्ट्यो उल्टिएन भन्ने
हजुर देखियो
कर्पोरेट मोडेलबाट आयो कि इन्टेलिजेन्स मोडेलबाट आयो कि
हो।
आयो हो।
होइन?
यस्ता यस्ता कुराले गर्दा बढी शङ्काको वातावरण पनि छ, यथार्थ स्वीकार्नु पर्यो नि, शङ्का छ। त्यसले गर्दा यो चीनसँगै कुरालाई मलाई लाग्छ यसलाई यसको बहस कसरी जानुपर्छ भने यो हाम्रो नेपालको राष्ट्रिय प्राथमिकता यो हो, यो राजनीतिक हिसाबले हेर्नु जरुरी छैन। अहिलेको सरकारले अगाडि बढाएर बढी क्रेडिट पाउला भनेर यत्तिकै विरोध गर्नुपर्ने हुँदैन, एक। दोस्रो, यो विषयमा यो राष्ट्रिय प्राथमिकताको यो 5 वर्षको नभइकन यो 50औं वर्षको राष्ट्रिय स्वार्थको विषय भएको भएर सरकारले पनि प्रतिपक्ष सबैसँग अलिक खुला पारदर्शी र विश्वासमा लिने हिसाबको छलफल गर्नु पर्यो। रणनीति यो खुलै हुनु पर्दैन, त्यसले गर्दा यसमा राजनीति गरिने विषय होइन यो, किनभने दीर्घकालीन महत्त्वको विषय भएर एउटा विश्वासको वातावरण बनाइनु जरुरी छ जस्तो लाग्छ मलाई।
नेपाल भएर भारत र चीनको रेल भन्दा अमेरिका र युरोपहरूलाई चाहिँ किन टाउको दुखाइ हुन्छ अथवा हुँदैन?
यसो होला, टाउको दुखाइ हुन सक्छ नहुन सक्छ छाडिदिउँ, नेपालको हितअनुसार हामी अगाडि जान सक्नु पर्यो एक। त्यसमा हामीले भारतले पनि फेरि खुसी नभएर उसले भाँजो हाल्न सक्ला, विश्वासमा लिन सक्नु पर्यो भने नेपालको हित के हो त्यसमा अगाडि जानु पर्यो। भाँजो के हुन्छ भने यसो भयो, एक चाहिँ अरूलाई मात्रै दोष दिने एउटा खालको भयो, गल्ती गरेको छ भने दोष त दिनु परिहाल्यो, त गर्न नसक्ने यिनकै पात्रहरू चाहिँ अरूका लागि निमित्त पात्र भइदिएर निर्णय गर्ने, अनि यहाँकालाई नै हामीले जवाफदेही नबनाइकन बाहिर मात्रै दोष लाएर पनि हुँदैन भने यहाँकै पात्रहरूले नेपालको हित के हो त्यसमा जानुपर्छ। खुसी हुने र बेखुसी हुने त भइ नै हाल्छन् नि, आफ्ना आफ्ना विश्वका रिजनल रणनीतिक स्वार्थहरू होइन, ठुल्ठुला संस्था भइ नै हाल्लान्। नेपालको स्वार्थ के हो त्यसैमा मैले भनेको एउटा खालको राष्ट्रिय विश्वास र एउटा वातावरण बन्यो भने प्रमुख राजनीतिक दलहरूभित्र मलाई लाग्छ अरू कुरालाई चाहिँ सामना गर्न सकिन्छ।
ईश्वरी पोखरेलजीले सोध्नुहुन्छ, अरुणजीलाई नै लक्षित होला, नेपालमा रेल चले या आयात गर्न त सजिलो होला, निर्यात चाहिँ के गर्ने, जसरी पनि चल्नुपर्छ भन्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ।
होइन, अब त्यो म चाहिँ अझ त्यो उद्यम व्यवसायसितै सम्बन्धित भएको मान्छे हुनाले उहाँको प्रश्न एकदम सान्दर्भिक छ। हामी अहिले नै निर्यात गर्न धेरै ठुलो फड्को मार्न सक्ने स्थितिमा छैनौँ। आयातलाई कति कम खर्चमा आयात गर्ने र आयात प्रतिस्थापन कति हदसम्म गर्न सक्ने भन्ने हाम्रो अहिले
पहिलो र अनिवार्य शर्तै त्यही हो।
अनिवार्य स्थिति यो। तपाईँले त्यसमा त स्वैर कल्पनामा त जे भन्न पनि सकिएला, तर हाम्रो वस्तुगत यथार्थ यो, हाम्रो अहिलेको इकोनोमी यथार्थ, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था, इन्फ्रास्ट्रक्चरको अवस्था सबै यही हो। अब त्यस कारण त्यसलाई चाहिँ उत्तर त्यही हुन्छ होला जस्तो लाग्छ। तर यसो अब अर्को के छ भने, अर्को कुरो के छ भने हामीहरूकामा अब धेरै कुरामा हामीहरू लाटाबुङ्गा पनि छौँ अहिलेसम्म, धेरै कुरा अनएक्सप्लोर्ड पनि छन्।
र त्यसमा थप उत्तर चाहिँ यो पनि हुनसक्छ,
अब त्यसलाई एक्सप्लोर गरेर मार्केट खोज्यो भने चाहिँ एक्सपोर्ट गर्ने चिजै नभएको अवस्था चाहिँ होइन।
त्यसमा अर्को पनि एउटा पाटो त होला, यो वर्षको मात्रै, यो पछिल्लो 6 महिना भनौँ न, सन् 2018 को पछिल्लो 6 महिनामा चीनबाट आउने पर्यटकहरू 35% बढे। भारत सबभन्दा बढी पर्यटक आउने हवाई मार्गबाट, दोस्रोमा चीन, जबकि चीनले पर्यटक आवागमन विश्वमा जान खोलेको जम्मा 12 वर्ष हुँदैछ।
हजुर,
त्यसैले त्यो पनि त्यो सुलभताका दृष्टिकोणले पनि यो पहाडको यात्रादेखि लिएर हवाई यात्रा भन्ने एउटा स्वयं कल्पना नै सही, त्यो पनि एउटा विकल्प होला।
होइन त्यो त हो। अब कस्तो भने रेल खुल्यो भने मैले त अब आफ्नो पुस्तकमा पनि लेखेको छु होइन, 5000 मिटरको रेलवे स्टेसनमा फुत्त निक्लेर हिउँ सिरेटो खाँदा कस्तो आनन्द आग्ला होइन। अब 5200 मिटरको ग्यात्सोला पासमा चाहिँ रेलबाट जाँदा कस्तो आनन्द आउला। त्यसको जोग्राफिकल टेरेनै पनि त्यस्तो छ। यो चाहिँ अब हरेक मान्छेलाई मैले विज्ञापन गरे त होइन चिनिया रेलको, तर हरेक मान्छेले अहिले कमसेकम सिगासे छ, सिगासेबाट सिनिङसम्म चाहिँ कम्तीमा यात्रा गर्नै पर्छ, त्यस्तो छ। त्यो त यता पनि आउने हो। तपाईँले भनेको चाहिँ त पर्यटनले गर्दाखेरि पनि हाम्रो ट्रेड डिफिसिटहरू धेरै घट्न सक्छ, यसका धेरै डाइमेन्सन छ, त्यतातिर नजाउँ। तर उहाँले अहिले भनेको कुरामा चाहिँ म अलिकति पूरक कुरा राख्न चाहन्थेँ। अब यस्ता कुरामा उहाँले त राजनीतिक रूपले भनेरलाई चाहिँ अलिकति करेक्सन गर्नुभयो जस्तो लाग्छ अहिले त्यो प्रश्नको उत्तर दिने क्रममा होइन।
होइन होइन,
तर के छ भने तपाईँ अलिकति उत्तेजित मात्रै भएर हुँदैन, प्र्याक्टिकल हुनुपर्छ देश चलाउनलाई, इमोसनल मात्रै भएर हुँदैन है।
विष्णुजीले केही थप्दै हुनुहुन्छ? यहाँ फेरि दुईजना भएर एक्लैलाई भित्तामा पुर्याए जस्तो अर्थ पनि नलागोस्।
होइन, त्यो त होइन, एकदम त्यो त होइन। उहाँको पूरकै कुरा गरेको छु भने कसरी भित्तामा पुर्याउने?
पूरक भयो भने ठिक छ है।
ए पुरा भयो भने ठिक।
यति हो भनेको कुरो अर्को नबुझोस् भन्ने मात्रै हो मेरो,
पूरकै कुरो। त्यसकारण पहिलो कुरो चाहिँ के भन्नुहुन्छ भने रणनीतिक रूपमा चाहिँ चीनसित जोडिने रेल अथवा मार्ग उपयोग हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मेजर कन्सर्न हुनुपर्छ एक।
डाक्टर ए ए आउँदैछ।
दोस्रो कुरो, यसलाई चाहिँ एउटा म मोडेलै पहिलेदेखिको मेरो मोडल, चीनको ओबिओआरसित सर्टेन रिजर्भेसन भारतका छन्, जग्गा जाहेर छ र त्यो
जबकि गत वर्षसम्म 64 देशमा थियो, अहिले त 73 देशमा पुगिसकेछ ओबिओआर।
जहाँसम्म पुगोस्, तर उसको रिजर्भेसन 73 देशमा पनि होइन, भारतकै पूर्व क्षेत्रमा पनि होइन, सिपेकसितको सर्टेन रिजर्भेसन छ र चीनको पाकिस्तानसितको सम्बन्धलाई लिएर उसका रिजर्भेसन छन्। त्यो भारतको चित्त बुझाइदिने काम चीनको, हाम्रो पक्षका लागि पनि। तर यसको बेस्ट मोडेल चाहिँ के हुन्छ भने त्रिदेशीय कर्पोरेट मोडेलको कन्सेप्ट चाहिँ मेरो त रिसेन्टली मैले विज्ञापन गरेँ होइन, रिसेन्टली प्रकाशित पुस्तकमा पनि मैले नयाँ कर्पोरेट मोडेल हालेको छु। त्रिदेशीय लगानीको कर्पोरेट मोडलमा हामीले नेपालको रेललाई कम्तीमा रक्सोल टु केरुङ निर्माण गर्न सक्यौँ भने त्यो सर्वोत्तम हुन्छ। त्यसका लागि पुरा हाम्रो डिप्लोमेटिक इफोर्ट चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मेरो अहिलेसम्म अरूले यो कुरो अगाडि ल्याएको मलाई थाहा छैन, भए पनि दोहोरियो, राम्रै कुरो, राम्रो कुरो दोहोऱ्याउनलाई हिचकिचाउनु परेन।
फरक पर्छ।
र यो मोडेलमा जानु चाहिँ यो बसले यो मोडेलमा जानका लागि सत्ताका व्यक्तिहरूलाई घचघच्याओस्, नीति निर्माताका व्यक्तिहरूलाई घचघच्याओस् भन्ने मेरो भद्र चाहना छ।
अब एकदमै संक्षेपमा तिनैजनालाई म डाक्टर थापा हुँदै, विष्णुजी हुँदै अरुणजीसँग आउँछु।
मेरो यो पालो त बाँकी भयो नि।
हुन्छ, ल ठिकै ठिकै छ, त्यस पछाडि आउला।
एउटा कुरा के भने यो पारदर्शिता चाहिँ कुरो महत्त्वपूर्ण हो। यस्ता महत्त्वपूर्ण तपाईँको एग्रिमेन्ट हुँदाखेरि अन्तमा गएर के कुरोमा सहमति भएर एग्रिमेन्ट भयो भनेर जनताले जाने त्यहाँ जाने एग्रिमेन्ट भइसकेपछि भोलिपल्ट बिहानको मिडिया मा हेर्दाखेरि उनीहरू त्यहाँबाट निराश हुनुपर्ने अवस्था आउनु हुँदैन। यो मेजर कुरा हो र यी कुराहरू चाहिँ पारदर्शी हुनुपर्छ। तर अहिले चाहिँ तपाईँको एक
फेरि मिडिया इन्टरप्रिटेसन पनि त एकदम चाहिँ स्ट्राटेजिक हुन थाल्यो भने त गाह्रो छ नि त।
हामी फ्याक्ट हेर्छौँ, एग्रिमेन्टका तपाईँका शब्दहरू नै, बुँदाहरू नै, त्यहाँ क्लजहरू नै त्यहाँ आयो भने यो पारदर्शिता हुनुपर्छ।
त्यो बिटर एक्सपिरियन्स भोगेका छौँ नि यहाँ।
यसमा चाहिँ विवाद छैन। र यदि कुनै अदरवाइज किसिमको चाहिँ तपाईँको इन्टेन्सन होइन भने तपाईँको चाहिँ मिडियामा त्यसरी आउनलाई र चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको एग्रिमेन्ट भएको छ भनेदेखि त्यो सार्वजनिक रूपमा त्यो सबै कुरा आउनलाई पनि कुनै कठिनाइ नहुनुपर्ने हो। मेरो विचारमा अहिलेको जनमत, मानसिकता, मान्छेको चेतनाको आधारमा अब यस्ता मेजर एग्रिमेन्टहरू त्यसरी गुपचुप अँध्यारो कोठामा सही गर्नेले मात्रै थाहा पाउने किसिमको अवस्था हुँदैन, होइन, हुँदैन। केही धेरै हदसम्म पारदर्शिता हुन्छ। एउटा कुरा अहिले उहाँलाई सोधेको चाहिँ के एकजना के मान्छेले
युगान्डाको।
निर्यात गर्न मात्रै आउने हो कि
कतिवटा अब यो निर्यात के गर्ने भन्ने यो प्रश्न पनि एउटा नेपालमाथि चाहिँ जो नेपाल डेब्ट ट्र्यापमा पर्छ कि भने जस्तै कुरा हो क्या यो है। कतिपय कुराहरू तपाईँको चाहिँ यातायातको सुविधा भएपछि निर्यात हुन्छन्, कतिपय केसमा यातायातको सुविधा भएपछि निर्यात के गर्ने भन्ने कुरा उत्पादन हुन्छ, सिर्जना हुन्छ। अब हाम्रा सबै कुराहरू चाहिँ चिनतिर जान सक्ने भए भनेपछि त्यसले प्रडक्सनलाई इन्करेज पनि गर्न सक्छ। प्रडक्सनलाई इन्करेज बजार पाउँछ भनेपछि मान्छेले।
बजार पाउँछ भनेपछि यसै पनि जुम्लातिर भएका स्याउका बगानहरू फाँड्न थालेका मान्छेहरू अहिले सडक पुगेपछि त फेरि बेर्ना उमार्न थाले नि त।
अनि तपाईँले चिनिया चाहिँ पर्यटकको कुरा गर्नुभयो है।
त्यो छ हामीहरूले अब
यसमा एउटा एकदम सोलिड कुरो के भने चिनियाहरूले आफ्नै रेलबाट काठमाडौँ आउने, लुम्बिनी जाने, आफ्नै रेलबाट फर्कन पाउने भयो भनेदेखि कति सुरक्षित र कति सहज सुविधाजनक फिल पार्छन्
आन्तरिक पर्यटनमा अब चीन अहिले सबभन्दा उच्च स्थानमा छ।
छ र खर्च पनि गर्छन्।
म विष्णुजीबाट आएर तपाईँबाटै टुङ्ग्याउँछु है त, पालो पनि पुरौँ।
एउटा कुरा मैले सकेँ है, सकेँ।
ए
त्यसैले चाहिँ यो कुरालाई यो बहस गर्नु तपाईँले बहुत राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो र यस्तो बहसहरू व्यापक मात्रामा हुनुपर्छ। यसले सरकारमा नेगोसिएसनमा बस्ने
म तपाईँलाई टुङ्ग्याउन आउँदै पनि छु। विष्णुजी, यो अब त 5 वर्ष सरकार छ, 5 महिना कट्यो होइन, 3 महिनासम्म त हनिमुन पिरियड थियो, कसैले चुइँ बोल्दै बोल्दैन थियो, बोल्न पर्ने अवस्थै थिएन, शङ्काको सुविधै सुविधा थियो। पछिल्लो 2 महिनामा डाक्टर केसी अनेक अनेक सिन्डिकेट तोडियो भन्यो, तोडिएन, निषेधित क्षेत्रदेखि लिएर अनेक कुराले गर्दाखेरि कहाँ कहाँ अल्मलियो अल्मलियो। अब यो सरकारसँग 4 वर्ष 7 महिना छ, त्यो बिचमा हामीले भनेको यो वैदेशिक ऋण सहायताको 2-3 वटा पानी ढलो छ।
हजुर
46 साल अगाडि एउटा थियो होला, 62-63 अगाडि थियो होला, त्यस पछाडि अहिले 75लाई एउटा पानी ढलो हुँदा अब कसरी अगाडि बढ्नुपर्छ एक एक वाक्यमा?
हजुर हो, हजुर मलाई के लाग्छ भने एक वाक्यमा अहिले राजनीतिक वातावरण एकदम राम्रो छ होइन। जुन संसदमा जुन सरकारको जुन हिसाबको स्थिति छ त्यसले गर्दा नेपालको राष्ट्रिय प्राथमिकता वैदेशिक सहायताको लागि, पार्टनरसिपको लागि, लोनको लागि के हुनसक्छ भनेर एउटा दीर्घकालीन नीति बनाउनको लागि राम्रो वातावरण छ। त्यो वातावरणमा चाहिँ राष्ट्रिय रूपमा सबैलाई विश्वासमा लिएर एउटा नीति बनाइयो भने यसले परिणाम देख्नको लागि 5 वर्ष, 10 वर्ष, 15 वर्ष पनि लाग्ला। तर मलाई लाग्छ सुरुवातको लागि चाहिँ सबभन्दा राम्रो मौका अहिले चाहिँ, किनभने यो पहिलो वाक्यको अन्तिम टुक्रा, किनभने यो राजनीतिक प्रक्रियाको फेजमा पनि हामी नयाँ चरणमा गएका छौँ, एउटा अब स्टेबल चरणमा, त्यहाँनिर अब नयाँ थाल्नको लागि पनि एउटा राम्रो मौका छ।
अरुणजी,
सैद्धान्तिक रूपले उहाँले भनेको कुरो ठिक हो, तर विश्व राजनीति र चाहिँ अहिले भएको जुन रणनैतिक टकराव छ त्यसले चाहिँ त्यतातिर इन्डिकेट गरिरहेका छैन। भयो भने राम्रो होइन, तर अब हामी विदेशी यही सहायता र कर्जाको कुरा गरिरहेका छौँ। यसमा चाहिँ मेरो अर्को पनि सल्लाह के छ भने, यो कन्क्लुडिङ सल्लाह, कर्पोरेट मोडलमा बढी हामी चाहिँ कर्जा लिउँ फाइनेन्सियल इन्डिकेटरहरू हेरेर, र राष्ट्रले नै चाहिँ बढी बरु त्यस्तै फाइनेन्सियल इन्डिकेटरले सपोर्ट गरेका कर्पोरेट मोडलहरूमा राष्ट्रले सोभेरेन ग्यारेन्टी नै दिएर भए पनि कर्जा आओस्। तर चाहिँ एकदम सामाजिक क्षेत्रमा गर्ने भनेर अनि त्यहाँदेखि केही सामान किन्ने भनेर चाहिँ जुन सहायताको नाममा एउटा बेइज्जतीपूर्ण र घाटाका कर्जाहरू लिइन्छ, त्यस्तो चाहिँ वातावरण अब चाहिँ नहोस्।
डाक्टर थापा,
मलाई चाहिँ के लागिरहेको छ भने डोनर एजेन्सीहरूमा पनि हाम्रा जाने लोनका दिएका लोनहरू प्रोडक्टिभ भएका छैनन्, जनताको आर्थिक अवस्थामा सुधार भएको छैन।
हामीले चाहिँ धेरै हाम्रा प्रायोरिटीहरूलाई चाहिँ इम्पोज गर्ने अहिलेसम्म चाहिँ अभ्यास गर्दै आयौँ, त्यसले गर्दाखेरि चाहिँ हामी उपलब्धिविहीन भयौँ भन्ने कुराको चेतना उनीहरूमा पनि आएको देखिन्छ। दुई तिनवटा यो प्यारिस अनि तपाईँको एग्रिमेन्ट, यो आक्रा एग्रिमेन्टहरूमा यी कुरा छन् होइन, इफेक्टिभनेस अफ फरेन एड भन्ने कुराहरू आछन् एउटा कुरा। अर्को कुरो हामी एकदम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभाले बनाएको संविधान अनि व्यापक किसिमको चाहिँ तपाईँको यो चाहिँ डिस्कोर्सहरू चाहिँ जुन हुन्छन् यस्ता इस्युहरूमा, त्यसले गर्दाखेरि अलिक आत्मसम्मान को लेभल अलिकति बढेको जस्तो मलाई लागिरहेछ। र अनि पहिलेको जस्तो तपाईँको चाहिँ जसले जे कामको निमित्त जति दिए पनि हात थाप्ने त्यो कुराको एकदमै चाहिँ एगेन्स्टमा त्यसको प्रतिकूल धारणाहरू सार्वजनिक भएका छन्। र पछिल्लो पटक बनेको चाहिँ फरेन एड पोलिसीले पनि यो सानातिनामा नलिने भनेर 50 लाख डलरको चाहिँ एउटा लिमिट राखेको चाहिँ अवस्था छ। र त्यो कार्यान्वयन नभएको भए तापनि त्यो प्रश्न उठाएर त्यसलाई इम्प्लिमेन्ट गराउने तर्फ गयो भने मलाई लाग्छ चाहिँ फरेन एडको विगतमा जति चाहिँ तपाईँको चाहिँ यसको दुरुपयोग भयो अथवा यो अनावश्यक अनप्रोडक्टिभ काममा नलिए पनि हुने ठाउँमा लिएर हामी जति चाहिँ सस्तो र चाहिँ एकदम अपमानजनक अवस्थामा हामी पुग्यौँ, त्यो अवस्थाबाट हामी बिस्तारै उत्रेर अब चाहिँ आत्मसम्मानको र हामीले राखेको प्रायोरिटीमा, हाम्रा प्रायोरिटीमा मात्रै चाहिँ विदेशी सहायता उपयोग हुने अवस्थातर्फ मुलुक अगाडि बढिरहेको महसुस मलाई भएको छ।
हस्, समय संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको एपिसेन्टरको बहसमा विदेशको ऋणमा बन्ने आयोजनाको औचित्य र कुन शर्त अथवा निशर्त अथवा कुन प्रयोजनबाट लिन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो बहसका लागि विष्णु सापकोटा, डाक्टर गोविन्द थापा र अरुण कुमार सुवेदी। एपिसेन्टरको आजको यो बहस यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।